धेरै पहिले हरियालीले भरिएको सिरानबारी नामको एउटा सुन्दर गाउँ थियो। त्यही गाउँमा दुईजना दाजुभाइ रमेश र सुरेश मिलेर बस्थे। उनीहरूको घर गाउँकै नमुना थियो, जहाँ प्रेम र सद्भावको बास थियो। जेठा दाजु रमेश गम्भीर र मेहनती थिए भने कान्छा भाइ सुरेश अलिकति चञ्चल र रमाइला थिए। रमेशकी श्रीमती सीता नाम जस्तै शान्त, सरल र सबैलाई विश्वास गर्ने स्वभावकी थिइन्। उनी घरकी जेठानी थिइन् र आफ्नो जिम्मेवारी कुशलतापूर्वक निभाउँथिन्। सुरेशकी श्रीमती गीता देउरानी भए पनि अलिकति चतुर र शङ्कालु स्वभावकी थिइन्। बाहिरबाट हेर्दा उनी सबैलाई सम्मान गर्थिन्, तर भित्रभित्रै हरेक कुरामा आफ्नो फाइदा र अरूको कमजोरी खोज्ने बानी थियो। सबै कुरा राम्रै चलिरहेको थियो। खेतबारीमा अन्न बाली लहलहाउँथ्यो, घरमा हाँसो खुसी छाएको थियो। त्यसैमा एक दिन जेठानी सीताकी बहिनी रिना केही महिनाका लागि दिदीको घरमा बस्न आइन्। रिना भर्खरकी हँसिली र निर्दोष थिइन्। उनको आगमनले घरमा झनै रौनक थपियो। भिनाजु रमेशले साली रिनालाई आफ्नै बहिनी जस्तै माया गर्थे। उनी बजार जाँदा रिनाका लागि मिठा मिठा खानेकुरा र चुराहरू पनि ल्याइदिन्थे। रिनाले कुनै कुरामा रुचि देखाई भने रमेश त्यो पुरा गर्न तम्सिन्थे। यो निर्दोष माया देखेर सीता मनमा नै दङ्ग पर्थिन् र आफ्नो श्रीमानको प्रशंसा गर्थिन्। तर यो सब देखेर देउरानी गीताको मनमा भने डाहाको आगो सल्कियो। उसलाई लाग्न थाल्यो, यो सब देखावटी हो। भिनाजुले सालीलाई यति धेरै माया गर्नुको पछाडि पक्कै कुनै स्वार्थ लुकेको छ। दिदी कति सोझी, केही बुझ्दिनन्। यो मान्छेले सालीलाई फकाएर फाइदा उठाउन खोजेको हुनुपर्छ। गीताले अब सीताको कान भर्ने मौका खोज्न थालिन्। एक दिन साँझमा रिनाले आँगनमा बसेर मिठो स्वरमा गीत गाइरहेकी थिइन्। रमेश कामबाट फर्किँदा त्यो सुनेर मन्त्रमुग्ध भयो। उनले भने, नानी, तिम्रो स्वर त कोइली जस्तै मिठो रहेछ। यति मिठो स्वरमा एउटा बाँसुरीको धुन पनि भयो भने त सुनमा सुगन्ध हुन्थ्यो। रिना लजाउँदै मुस्कुराई मात्र। भोलिपल्ट रमेश सहरबाट फर्कँदा एउटा सुन्दर बुट्टा भरेको बाँसुरी किनेर ल्याए र रिनालाई उपहार दिए। रिना खुसीले उफ्रिन्। यो देखेर गीताले सीतालाई एक्लै पाएको बेला भनी, दिदी, दाइले त सालीको सानो भन्दा सानो कुरा पनि याद गर्नुहुन्छ है। हाम्रो लागि त कहिले यस्तो सोचेको केही देखिँदैन त। सालीको माया नै अर्कै हुँदो रहेछ है। सीताले हाँस्दै भनिन्, किन त्यस्तो भनेको गीता? रिना पनि त हाम्रै परिवारकी सदस्य हो नि। उसलाई खुसी देख्दा मलाई झन् खुसी लाग्छ। गीता चुप लागि, तर उसको मनको शङ्का झन्नै बढ्न थाल्यो। गाउँमा ठुलो मेला लाग्यो। सबैजना मेला हेर्न गए। मेलामा रिनाको नजर एउटा रङ्गीन लहरिया साडीमा पर्यो। उसले त्यो साडीलाई एकटकले हेरिरहिन्। सीताले सोधिन्, मन पर्यो तँलाई? रिनाले टाउको हल्लाइन्, एकदमै राम्रो छ दिदी, तर महँगो होला है। रमेशले त्यो कुरा सुनिरहेको थियो। उसले केही भनेनन्। एकछिनपछि ऊ केही काम छ भन्दै कतै गए। फर्केर आउँदा उसको हातमा एउटा पोको थियो। उनले त्यो पोको कसैले नदेख्ने गरी आफ्नो झोलामा राखे। यो सब गीताले टाढेबाट निहालिरहेकी थिइन्। घर फर्केपछि बेलुका रमेशले त्यो पोका सीतालाई दिँदै भने, ल यो रिनालाई दियो, मेलामा उसले खुब मन पराएकी थिइन्। सीता खुसी हुँदै रिनालाई साडी दिन गइन्। तर गीताले सीतालाई रोकेर भनिन्, दिदी, एउटा कुरा सोधु? दाइले यो साडी सबैको अगाडि किन दिनु भएन? लुकाएर किन दिन लाग्नु भएको? दालमा पक्कै केही कालो छ। सालीलाई यसरी लुकी छिपी उपहार दिनुको अर्थ के होला? यसपटक सीताको मनमा पनि चिसो पस्यो। उनले भनिन्, खोइ, सायद सबैको अगाडि दिन अप्ठ्यारो मान्नु भएको होला कि। तर उनको मनमा शङ्काको पहिलो बिउ रोपियो। एकपटक रिना नराम्रोसँग बिरामी परी। उसलाई कडा ज्वरो आयो। त्यो बेला रमेशले गरेको स्याहार देखेर सबै चकित परे। उनी रातभरि रिनाको टाउकोमा पानीपट्टि लगाइदिन्थिन्। सहरबाट महँगो औषधि आफै गएर ल्याए। सीताले पकाएको जाउलो रिनालाई मन परेन भने आफै भान्सामा पसेर मिठो लिटो बनाइदिन्थे। यो देखेर गीताले आगोमा घिउ थप्ने काम गरी। उसले सीतालाई भनी, हेर्नुहोस् त दिदी, आफ्नो ज्यानको माया मारेर सालीको सेवा गर्दै हुनुहुन्छ दाई। आफ्नी श्रीमती बिरामी पर्दा त कहिले यस्तो गर्नु भएको थिएन। यो होइन दिदी, यो त नाटक हो। सोझी बहिनीलाई प्रभावमा पारेर गलत फाइदा उठाउने चाल पो हो कि, नत्र कोही मान्छे यति धेरै निस्वार्थ हुन्छ र? अब सीताको मन पुरै हल्लियो। दिन रात गीताले भरेको विषले काम गर्न थाल्यो। उनलाई पनि आफ्नो श्रीमानको व्यवहार अस्वाभाविक लाग्न थाल्यो। एउटा माया गर्ने भिनाजुको ठाउँमा उनले एउटा स्वार्थी र कपटी पुरुष देख्न थालिन्। एक दिन रिताको ज्वरो अलिक कम भएको थियो। रमेशले उनको कोठामा गएर सोधे, नानी अब कस्तो छ तिमीलाई? केही खान मन लागेको छ भने भन है। यो सब सीताले ढोका बाहिरबाट हेरिरहेकी थिइन्। गीताले उक्साएको रिस र शङ्काले उनी आगो भइन्। उनी सरासर कोठामा पसिन् र रमेशलाई सबैको अगाडि चिच्याएर भनिन्, बस अति नगर्नुहोस्, अब यो नाटक बन्द गर्नुहोस्। म सबै बुझ्छु, तपाईँको मनमा पाप छ। तपाईँ मेरी सोझी बहिनीलाई फकाएर उसको इज्जत लुट्न चाहनुहुन्छ हो। यो सुनेर रमेश स्तब्ध भए। उसले सोच्न पनि सकेकी थिएनन् कि उसको दिदीले यस्तो आरोप लगाउलिन्। सुरेश र गीता पनि त्यहाँ आइपुगे। गीता मनमनै खुसी भइरहेकी थिइन्। उसको चाल सफल भएको थियो। रमेशको अनुहार रिस र पीडाले रातो भयो। उनले भने, सीता तिमीले यो के भन्यौ? तिम्रो सोच यति सानो होला भनेर मैले कहिले सोचेको थिइनँ। सीताले रुँदै भनिन्, हो, मेरो सोच सानो छ, तर तपाईँको नियत ठुलो र खराब छ। नत्र किन चाहियो यत्रो माया र चासो? आफ्नी श्रीमतीलाई भन्दा बढी सालीको चिन्ता। त्यही बेला भाइ सुरेश अगाडि सरे। उनी अहिलेसम्म चुप थिए, तर उनलाई आफ्नो दाजुको नियतमाथि शङ्का थिएन। उनले गीतातिर हेर्दै भने, यो सब तिमीले गरेकी होइन, तिमीले नै दिदीको कान भरेर यो घरमा आगो लाएकी हो। गीता डराई, तर सीताले भनिन्, गीतालाई दोष नदिनुहोस्, उसले त मेरो आँखा खोलिदिएकी मात्र हुन्। अब रमेशले गहिरो सास फेरे। उनले शान्त तर दृढ स्वरमा भने, ठिक छ, यदि तिमीहरूलाई मेरो मायामा स्वार्थ देखिन्छ भने म एउटा कुरा भन्छु, सुन। सबैजना चुप लागेर उनलाई हेर्न थाले। रमेशले भन्न थाले, सीता तिमीलाई याद छ हाम्रो बिहे हुनुभन्दा अगाडि मेरो एउटी बहिनी थिए माया। ऊ पनि रिना जस्तै हँसिली र चञ्चल थिए। खोलामा डुबेर उसले हामीलाई सानैमा छोडेर गई। मैले उसलाई बचाउन सकिनँ। म उसमा मेरै बहिनी मायाको झल्को पाउँछु। उसको हाँसोमा म मायाको हाँसो सुन्छु। उसलाई खुसी देख्दा मलाई लाग्छ कि मेरी बहिनी नै खुसी भइरहेकी छे। मैले उसलाई जे जति माया दिए, एउटा दाजुले बहिनीलाई दिने निस्वार्थ माया थियो। तिम्रो बहिनीलाई माया गर्नु भनेको तिमीलाई नै माया गर्नु हो भन्ने सोचेको थिएँ, तर मैले गलत गरेछु। शङ्काको अगाडि निस्वार्थ मायाको कुनै मूल्य नहुँदो रहेछ। रमेशका आँखाबाट आँसुका धारा बगे। यो सुनेर सीताको होस उड्यो। उनलाई आफ्नो गल्तीको महसुस भयो। उनले कहिल्यै सोचेकी थिएनन् कि यो मायाको पछाडि यति ठुलो र पवित्र कारण लुकेको छ। उनलाई गीताले भरेको विष र आफ्नो सानो सोचप्रति घृणा लाग्यो। रिना रुँदै रमेशको खुट्टामा परिन् र भनिन्, भेनाजु मलाई माफ गरिदिनुहोस्, मेरो कारणले तपाईँले यत्रो अपमान सहर्नु पर्यो। सीता पनि रुँदै रमेशसँग माफी माग्न थालिन्। मलाई माफ गरिदिनुहोस् बुढा, मैले तपाईँको पवित्र मायालाई चिन्न सकिनँ। यो देउरानीको कुरा सुनेर मैले तपाईँमाथि शङ्का गरेँ, म पापी हो। गीताको अनुहार कालो निलो भयो। सुरेशले उसलाई घुरेर हेरे। सबैको अगाडि उसको षड्यन्त्रको पर्दाफास भएको थियो। त्यस दिनपछि घरको वातावरण केही दिनसम्म गम्भीर रह्यो, तर रमेशको विशाल हृदयले सबैलाई माफी दियो। सीताले आफ्नो देउरानी गीतासँग कहिले नबोल्ने कसम खाई। गीता आफ्नो गल्तीले गर्दा एक्लो र पछुताएको महसुस गर्न थालिन्। उसले बुझी शङ्काको आगोले सबैभन्दा पहिले आफैलाई जलाउँदो रहेछ। केही समयपछि रिनाको बिहे भयो र उनी आफ्नो घरमा गइन्, तर उनले आफ्नो भिनाजुले दिएको माया र सम्मान कहिले बिर्सिनन्। त्यो घरमा फेरि शान्ति त छायो, तर एउटा अमिलो दाग भने सधैँका लागि बस्यो। अरूको कुरामा लागेर र बिना प्रमाण शङ्का गर्नाले राम्रो र पवित्र सम्बन्ध पनि टुट्न सक्छ। निस्वार्थ मायालाई चिन्न नसक्नु र शङ्काको डढेलो सल्काउनुले घर परिवारको सुख शान्ति खरानी बनाइदिन्छ। त्यसैले कुनै पनि सम्बन्धमा विश्वास सबैभन्दा ठुलो कुरा हो।